नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ भर्खरै धेरै सङ्ख्यामा विज्ञापन खुलेको छ नायब सुब्बा पदको लागि। यदि विज्ञापन सम्बन्धित भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। आजको भिडियोमा हामी नायब सुब्बाको सबै सेवा समूहको लागि पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। प्रथम चरण चाहिँ 100 पूर्णाङ्कको हुन्छ, द्वितीय चरण 200 पूर्णाङ्कको र अन्तिम चरण चाहिँ 40 पूर्णाङ्कको लिइन्छ। जसमा चाहिँ लिखित परीक्षाको प्रथम चरणमा सामान्य बौद्धिक परीक्षण र सामान्य ज्ञान रहेको हुन्छ। यो चाहिँ 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 45 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। र प्रथम चरणको लागि चाहिँ हामीलाई 45 मिनटको समय दिइन्छ। द्वितीय चरणमा चाहिँ सब्जेक्टिभ रहेको छ। यसमा सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसबाट 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। 14वटा प्रश्न 5 अङ्कको र 3वटा प्रश्न 10 अङ्कको दिइन्छ र जम्मा चाहिँ 2 घन्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै चाहिँ लिखित परीक्षाकै द्वितीय चरण चाहिँ सेवा सम्बन्धित रहेको हुन्छ। यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ र 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ। यो सबै सेवा समूहको लागि चाहिँ फरक हुन्छ। प्रथम पत्र र द्वितीय पत्र चाहिँ सबै सेवा समूहको लागि एउटै हुन्छ, तर तृतीय पत्र चाहिँ फरक हुन्छ। प्रथम चरणमा चाहिँ सामान्य ज्ञान चाहिँ 30 प्रश्न 2 अङ्कको गरी जम्मा 60 अङ्कको चाहिँ सोधिन्छ, जसमा तपाईलाई ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मको, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाहरू, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी जानकारी, पारिस्थितिक पद्धति र वातावरण, अन्तर्राष्ट्रिय सङ्घ सम्बन्ध र संस्थाहरूको बारेमा, त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाका समसामयिक गतिविधिहरूको बारेमा चाहिँ प्रथम पत्रमा सामान्य ज्ञानमा प्रश्न सोधिन्छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ 20वटा प्रश्न 2 अङ्कको गरी 40 अङ्कको चाहिँ प्रश्न सोधिन्छ, जसमा शाब्दिक तार्किक परीक्षण, मात्रात्मक तार्किक परीक्षण, अशाब्दिक तार्किक परीक्षणबाट चाहिँ यी टपिकहरूबाट प्रश्न सोधिन्छ। यो चाहिँ तपाईहरूले आफै हेर्नुहोला। त्यस्तै चाहिँ द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ, जस अनुसार खण्ड कमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाबाट भौगोलिक अवस्थाको स्वरूप, किसिम, विशेषता, राजनीतिक भूगोल, हावापानी, जल सम्पदा, वन सम्पदाहरूको बारेमा, प्रचलित धर्म, जात जाति, भाषा, संस्कृतिको बारेमा, आर्थिक विकासका पक्षहरूको बारेमा, आर्थिक विकासका सम्भावहरू, योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरी र बसाइसराई, वातावरण व्यवस्थापन, जैविक प्रदूषणहरूको बारेमा, जलवायु परिवर्तन र दिगो विकास, ज्वलन्त विषयहरूमा चाहिँ गरिबी, रोजगारी, जनस्वास्थ्यहरूको बारेमा, त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरूबाट चाहिँ खण्ड कमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ संवैधानिक व्यवस्था र सरकारबाट, नेपालको संविधानबाट, नेपालको संविधानका मूलभूत विशेषता, मौलिक हक, कर्तव्य, राज्यको निर्देशिका, सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धित व्यवस्थाबाट प्रश्न सोधिन्छ। नेपालमा सङ्घीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकारहरूको बारेमा, नागरिकहरूको दायित्व र कर्तव्य, नागरिक समाज र नागरिक चेतना शिक्षा, कानुनको अर्थ र महत्त्व, कानुनमा स्रोत र नजिरहरूको बारेमा, कानुनी राज्यको अवधारणा र महत्त्व, समावेशीकरण र समानुपातिक प्रतिनिधि, लोकतन्त्र र मानव अधिकारबाट चाहिँ संवैधानिक व्यवस्था र सरकारबाट प्रश्न सोधिन्छ। त्यति मात्र नभई सूचनाको हक र पारदर्शिता, विद्युतीय सुशासन, सुशासन सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार निवारण सम्बन्धित कानुन व्यवस्थाहरूबाट समेत चाहिँ प्रश्न सोधिन्छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनबाट, कार्यालय व्यवस्थापनबाट कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, लेखा प्रणाली राजस्वबाट चाहिँ सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको जानकारी, जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली, धरौटी श्रेष्ठता प्रणालीको बारेमा, राजस्व प्रशासन सम्बन्धी जानकारी, सरकारी बजेट सम्बन्धी जानकारी। निजामती सेवाबाट चाहिँ निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, सेवा सुविधा, आचार, सजाय र वृत्ति विकास सम्बन्धित निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू, निजामती सेवाका जनशक्ति योजना विकास र व्यवस्थापन, प्रदेश र स्थानीय तहको सेवाहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहबाट सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका, माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्वहरू, यी टपिकहरूबाट चाहिँ सार्वजनिक सेवा प्रवाहबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी तृतीय पत्र, मुख्यतः हामी कुरा गर्नेछौँ विस्तृत रूपमा तृतीय पत्रको बारेमा। तृतीय पत्र चाहिँ सेवा सम्बन्धित रहेको हुन्छ, जसमा प्रशासन सेवाको लागि हामी फर्स्टमा हेरौँ। प्रशासन सेवाको लागि खण्ड कमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ कार्यालय संरचना र सङ्गठनात्मक व्यवहारबाट, जसमा दर्ता, चलानी, फाइलिङ र पत्र व्यवहार, टिप्पणी, प्रस्तावना र प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राहीको गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय लेखन, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धित व्यवस्थापन, त्यस्तै गरी जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, फारम, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी, कार्यालय विवरण र अधिकार प्रत्यायोजन, कार्यालय निरीक्षण र अनुगमन, प्रशासकीय कार्य फर्स्यौट सम्बन्धित व्यवस्था, सङ्गठनात्मक मान्यता र मर्यादा प्रणालीहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ खण्ड कमा। र खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ प्रशासन तथा व्यवस्थापनबाट। सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्य, सार्वजनिक प्रशासन र विकास प्रशासन, निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, बढुवा, बिदा, आचरण, अवकाश र विभागीय सजाय, सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरू, ध्यायका सङ्गठनको परिचय तथा कार्यहरू, जसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय आदिको चाहिँ परिचय तथा कार्यहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी अर्को चाहिँ व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र, कार्यहरू, नेतृत्व निर्माण, उत्प्रेरणा र मनोबल, नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्व, जसबाट चाहिँ खण्ड खमा 5वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धित कानुनी व्यवस्थाबाट, जहाँ नेपाल सरकारको कार्यविभाजन नियमावली, स्थानीय सरकार सञ्चालन सम्बन्धित कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन 2028, सुशासन ऐन 2064, सार्वजनिक खरिद र व्यवस्थापन सम्बन्धित कानुनी व्यवस्था, त्यस्तै गरी सूचनाको हक तथा यस सम्बन्धित कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धित कानुनी व्यवस्था, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन र यस सम्बन्धित कानुनी व्यवस्था, सम्पत्ति शुद्धिकरण निवारणका अवधारणा, अभ्यास तथा यस सम्बन्धित कानुनी व्यवस्था, सङ्घीय संसद सचिवालय सम्बन्धित ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065बाट चाहिँ खण्ड गमा प्रश्न सोध्छ। यो चाहिँ पाठ्यक्रम भयो प्रशासन सेवा समूहको लागि। त्यस्तै गरी लेखा र लेखा परीक्षण सेवाका लागि खण्ड कमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ, जहाँ चाहिँ आर्थिक प्रशासन सम्बन्धित व्यवस्थाबाट बजेट अनुमान, स्वीकृति र निकासा, खर्च लेखाङ्कन र प्रतिवेदन, सार्वजनिक क्षेत्र लेखामान, खाता सूची, एकल कोष खाता निकास प्रणाली, दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावी आधारित लेखा प्रणाली, लेखा फारममा गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, बजेट सिट, खर्चको फटवारी, पेस्की बाँकीको वितरण, ब्याङ्क हिसाब विवरण, आर्थिक विवरण सम्बन्धित जानकारीहरूबाट लेखा फारममा प्रश्न सोध्छ। त्यस्तै लेखा प्रमुखको काम, कर्तव्य, अधिकार एवं आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिकाहरूबाट चाहिँ प्रश्न सोध्छ। खण्ड खमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ, जुन चाहिँ सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धित जानकारीबाट सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य र सिद्धान्त, खरिद कार्यको जिम्मेवारी र खरिद विधि, खरिद सम्झौता कार्यान्वयन, खरिद व्यवस्थापनमा आचार सम्बन्धित व्यवस्था, खरिद कार्यको अनुगमन, सार्वजनिक खरिद सम्बन्धित कानुनी व्यवस्थाहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी जिन्सी व्यवस्थापनबाट सरकारी सम्पत्तिको जिम्मा लागत र संरक्षण, जिन्सी निरीक्षण प्रतिवेदनको कार्यान्वयन, बरबुझाव व्यवस्थापन, लिलाम मिन्हा र मर्मत सम्भार, वैदेशिक सहायता प्राप्त सामानको अभिलेख, त्यस्तै गरी राजस्व र धरौटी संस्था सम्बन्धित जानकारीबाट सञ्चित कोष र यसको सञ्चालन, राजस्व दाखिला र राजस्व लेखा, राजस्वको केन्द्रीय हिसाब, राजस्व व्यवस्थापन प्रणाली आदिबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ 40 अङ्कको प्रश्न सोधिन्छ लेखा परीक्षण प्रणालीबाट, जस अनुसार चाहिँ लेखा परीक्षणको परिचय, उद्देश्य तथा आधारभूत सिद्धान्तहरू, आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षण, लेखा परीक्षण सम्बन्धमा महालेखा परीक्षकको काम, कर्तव्य, अधिकार, नियमितता, वित्तीय र कार्यमूलक लेखा परीक्षण सम्बन्धित जानकारी, लेखा परीक्षणका नवीन अवधारणाहरू, सरकारी लेखा परीक्षण मान, बेरुजु बेरुजु फर्स्यौट र सम्पत्ति परीक्षण सम्बन्धित व्यवस्था, सङ्घ प्रदेश र स्थानीय तहको लेखा परीक्षण व्यवस्थापन, लेखा परीक्षण सम्बन्धित अन्तर्राष्ट्रिय संस्था ISO SAIL र INTOSAIबाट चाहिँ लेखा परीक्षणको अन्तर्राष्ट्रिय संस्थाबाट प्रश्न सोधिन्छ। त्यस्तै गरी लेखा तथा लेखा परीक्षण सम्बन्धित कानुनी व्यवस्थाहरूमा नेपालको संविधान, जसमा सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेशको आर्थिक कार्यप्रणाली, स्थानीयको आर्थिक कार्यप्रणाली, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक अधिकारहरूको बारेमा, लेखा परीक्षण ऐन 2075, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धित कानुनी व्यवस्था, अन्तर सरकारी वित्तीय हस्ताक्षर सम्बन्धित कानुनी व्यवस्था, आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, स्थानीय सरकार सञ्चालन सम्बन्धित कानुनी व्यवस्थाहरूबाट चाहिँ प्रश्न सोधिन्छ। यो चाहिँ भयो लेखा परीक्षकको लागि पाठ्यक्रम। अब चाहिँ हामी हेर्नेछौँ राजस्व समूहको लागि, जसमा खण्ड कमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ नेपालको अर्थव्यवस्थाबाट, जहाँ चाहिँ नेपालको अर्थतन्त्रका विशेषताहरू, खुला बजार अर्थतन्त्र नेपाल, नेपालको आर्थिक नीति, वित्तीय नीति, मौद्रिक नीति सम्बन्धी जानकारी, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन व्यवस्था, चालु आर्थिक योजनाको बारेमा सामान्य जानकारी, कर र गैर कर सम्बन्धी जानकारी, नेपालको वैदेशिक व्यापारको प्रवृत्ति, नेपालमा आन्तरिक ऋण व्यवस्थापन, वैदेशिक सहायता परिचालन, नेपालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित जानकारीहरूबाट खण्ड कमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै चाहिँ खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ राजस्व प्रशासन सम्बन्धित र कानुनी व्यवस्थाबाट। नेपालको संविधान, जसमा सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको बारेमा, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक अधिकारको बारेमा, वित्तीय हस्ताक्षर र राजस्वको बाँडफाँडबाट वित्तीय सामान्यीकरण, अनुदान, शर्त अनुदान, सम्पूरक अनुदान र विशेष अनुदानको बारेमा, सङ्घ प्रदेश स्थानीय तहको कर तथा गैर करका अधिकार क्षेत्र र राजस्व बाँडफाँड सम्बन्धित व्यवस्था, सङ्घीय कर कानुन सम्बन्धित व्यवस्थामा भन्सार ऐन 2064, नियमावली 2065 को बारेमा, जसमा भन्सार जाँचपाँच प्रकृति, जाँचपाँच पछिल्लोको परीक्षण, मुद्दा र लिलाम सम्बन्धित, आयकर ऐनमा 58 र नियमावली 59, जसमा आय विवरण, कर निर्धारण, किस्ताबन्दी र ग्रामीण र कर दाखिला, भुक्तानीमा कर कट्टी, कर विवाद तथा कर बखियौता असुली प्रकृति सम्बन्धित जानकारीहरूबाट आयकर ऐनबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी मूल्य अभिवृद्धि कर ऐन 2052 र नियमावली 2053मा अन्तशुल्क ऐन 2058 र नियमावली 2059, जसमा अन्य शुल्क निर्धारण र असुली, स्वयं निकासन प्रणाली, भौतिक नियन्त्रण प्रणाली, इजाजत सम्बन्धित व्यवस्था। मदिरा ऐन 2031 र मदिरा नियमावली 2033मा शुल्क स्टिकर व्यवस्थापन सम्बन्धितबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै चाहिँ खण्ड गमा 30 अङ्कको प्रश्न सोधिन्छ राजस्व प्रसारण र वित्तीय क्षेत्रबाट, जसमा राजस्व प्रशासनको सङ्गठन तथा संरचनात्मक व्यवस्था, अर्थ मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन संरचना र कार्यहरू, राजस्व परिचालनमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, महालेखा नियन्त्रण कार्यालयको कार्य जिम्मेवारी र भूमिकाहरू। त्यस्तै गरी राजस्व समूह गठन तथा सञ्चार सम्बन्धित व्यवस्थाहरू, राजस्व चुहावट नियन्त्रण, करदाता शिक्षाको वर्तमान अवस्था र आवश्यकता, आन्तरिक राजस्वको क्षेत्र महत्त्व र सञ्चार, भन्सार सुधार र व्यापार सहजीकरण, नेपालमा सार्वजनिक संस्थानको परिचय, व्यवस्थापन, राजस्वमा योगदान, नेपालमा गैर ब्याङ्किङ वित्तीय संस्थाको व्यवस्थापन, नियमन र पूर्वाधार निर्माणमा स्रोत परिचालन, नेपालको पुँजी बजार, बिमा र सहकारी क्षेत्रको विकास र व्यवस्थापनबाट चाहिँ खण्ड गमा राजस्वको लागि प्रश्न सोध्छ। त्यस्तै चाहिँ न्याय सेवाको लागि चाहिँ खण्ड कमा 30 अङ्कको प्रश्न सोध्छ कानुनी सम्बन्धित सामान्य जानकारीबाट, जसमा नेपालको न्यायिक विकासको सामान्य जानकारी, सार्वजनिक कानुन, कार्यविधि कानुनको परिचय र भिन्नता, न्यायिक, अर्धन्यायिक र प्रशासकीय निकायको परिचय र भिन्नता, ऐन नियम विनियम र सङ्गठन आदेशको परिचय, कानुन तर्जुमामा सम्बन्धित सामान्य जानकारी, कानुनी रायको परिचय, कानुनी राय लिँदा विचार गर्नुपर्ने कुराहरू, रिटको परिचय र प्रकार, लिखित जवाब तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, राजपत्रको परिचय, नेपाल सरकारको कार्य विभाजन नियमावली सम्बन्धित व्यवस्थाहरूबाट। त्यस्तै गरी खण्ड खमा चाहिँ 40 अङ्कको प्रश्न सोध्छ न्यायिक प्रशासन सम्बन्धित जानकारीबाट, जसमा अदालतका तहगत संरचना, संवैधानिक इजलासको परिचय र अधिकार क्षेत्र, अदालतको क्षेत्राधिकार, फिरादपद प्रत्युत्तर, बयानमा खुलाउनु पर्ने कुराहरू, हदम्याद, म्याद र तारिकको परिचय, लिखतमा पुर्याउनु पर्ने रिट दर्ता र दरपिट, वारिसनामा र सकारनामाको परिचय, प्रमाणको परिचय, साक्षी बकपत्र, फैसलाको परिचय, फैसलाको ढाँचा र फैसलामा उल्लेख गर्नुपर्ने कुराहरू, थुनुवा पुर्जी र क्याद पुर्जी, पुनरावेदन र दोहोर्याई पाउँ निवेदन सम्बन्धित व्यवस्था, अदालतमा फाटवाला एवं इजलास सहायकको काम कर्तव्य अधिकार, इजलासको मर्यादा र अनुशासन, मुद्दा व्यवस्थापन, प्राकृतिक न्यायको सिद्धान्तको परिचय, स्वच्छ सुनवाईको सिद्धान्तको परिचय, अदालतमा सूचना प्रविधिको प्रयोग। यी टपिकहरूबाट चाहिँ खण्ड खमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सोध्छ। अपराध अनुसन्धान र अभियोजन एवं सरकारी वकिल सम्बन्धित, जसमा महान्यायाधिवक्ता सम्बन्धित संवैधानिक व्यवस्था, मुख्य न्यायाधिवक्ता सम्बन्धित व्यवस्था, सरकारी वकिल कार्यालयको परिचय, विभिन्न तहका सरकारी वकिलको काम कर्तव्य अधिकार, सरकारवादी फौजदारी मुद्दाको कारबाही प्रक्रिया, रिटमा सरकारी पक्षको प्रतिनिधित्व र प्रतिरक्षा सम्बन्धित अवधारणा, मुल्की देवानी संहिता र मुल्की कार्यविधि संहिताका प्रमुख विशेषताहरू, मुल्की अपराध संहिता, मुल्की फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनका प्रमुख विशेषताहरू, अपराध पीडितको परिचय, वर्गीकरण र पीडकका अधिकारहरू। त्यस्तै गरी कारागार तथा हिरासतमा रहेको कैदी बन्दीका अधिकारहरूबाट चाहिँ सेवा समूह न्यायको लागि चाहिँ प्रश्न सोध्ने गर्छ खण्ड गमा। त्यस्तै गरी अन्तिममा हामी थोरै परराष्ट्र सेवाको बारेमा कुरा गरौँ, जसमा खण्ड कमा चाहिँ 40 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। 10वटा प्रश्न 2 अङ्कको र 2वटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ translate from Nepali to English चाहिँ रहेको छ, जुन चाहिँ 10 पूर्णाङ्कको हुन्छ। कम्युनिकेटिभ ग्रामरबाट चाहिँ 5वटा प्रश्न 2 अङ्कको चाहिँ हुन्छ। त्यस्तै गरी कम्प्रिहेन्सनबाट चाहिँ 5वटा प्रश्न 2 अङ्कको हुन्छ।
एसे चाहिँ 200 वर्डको लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 पूर्णाङ्कको हुन्छ। र समूह खमा चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ। 4वटा प्रश्न 5 अङ्कको र एउटा प्रश्न 10 अङ्कको चाहिँ सोधिन्छ, जसमा basic knowledge of international relation and डिप्लोमासीबाट, त्यसै गरी basic knowledge of international law and ट्रिटिजबाट चाहिँ प्रश्न सोध्ने गर्छ। आजको भिडियोमा हामी नायब सुब्बाको सबै सेवा समूहको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। यदि अहिलेसम्म हजुरहरूले नायब सुब्बाको विज्ञापन हेर्नु भएको छैन भने च्यानलमा गएर विज्ञापन हेर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।